नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
अतिक्रमित नेपाली भूमि फिर्ता गर्ने विकल्पबारे बहस जारी। तत्काल अन्तर्राष्ट्रियकरण नगर्न विज्ञहरूको सुझाव। झापामा मात्रै १७०० हेक्टर अतिक्रमित।
कानून निर्माणको थलो संसद डेढ महिनादेखि नेतृत्वविहीन, सभामुख पद रिक्त हुँदा कानून प्रमाणीकरणकै काम प्रभावित।
राष्ट्रिय प्रसारण लाइनमा ६० मेगावाट विद्युत थप। माथिल्लो त्रिशुली थ्रीएको प्रधानमन्त्रीबाट उद्घाटन। ४ अर्ब रुपैयाँ बराबरको आयात प्रतिस्थापन।
हङकङमा जारी सरकार विरोधी प्रदर्शन रोकिएन, प्रदर्शनकारी र प्रहरीबीच झडप, ३८ जना घाइते।
र नेपाल एसीसी इमर्जिङ एसिया कप क्रिकेटबाट बाहिरियो, बंगलादेशसँग ८ विकेटले पराजित। अब समाचार विस्तारमा। भारतले सार्वजनिक गरेको पछिल्लो राजनीतिक नक्सामा नेपालको लिम्पियाधुरा सहित ३९५ वर्ग किलोमिटर जमिन मिचिएको विषयमा निरन्तर बहस चलिरहेको छ। नेपालको साझा सिमाना एक इन्च पनि गुम्न नदिने भन्दै प्रधानमन्त्रीले भारतलाई सैन्य क्याम्प तत्काल हटाउन आग्रह गरिसकेका छन्। भारतले सैन्य क्याम्प हटाउन अटेर गरे अन्तर्राष्ट्रिय अदालतमा जान पर्ने चर्चा चलिरहँदा विज्ञहरू भने तत्कालै अन्तर्राष्ट्रियकरणको मुद्दा नकार्छन्। रूपेश कुमार यादवको रिपोर्ट। भारतले कार्तिक 16 गते सार्वजनिक गरेको नयाँ राजनैतिक नक्साका कारण नेपालमा त्यसयता नियमित विरोध प्रदर्शन चर्किरहेको छ। नेपाली भूभागको कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्रबाट भारतीय सुरक्षा फौज पछि हट्न पर्ने आवाज उठिरहेका बेला दिल्लीले ती क्षेत्र आफ्नै नक्सामा मिसाएपछि नक्सा खारेज गर्न र मिचिएको सीमा फिर्ता लिन सरकारमाथि चौतर्फी दबाव परिरहेको छ। यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय सर्वपक्षीय छलफल गरिसकेका छन् भने सार्वजनिक रूपमै नेपालको एक इन्च भूमि पनि मिचिन नदिने बताएका छन्। तर विज्ञहरू भन्छन्, 6 दशकदेखि भारतले हडपिरहेको नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानी भारतले सजिलै छाड्ने अवस्था छैन। उच्च स्तरीय राजनीतिक प्रयत्नसँगै यो मुद्दालाई नेपालले तत्काल अन्तर्राष्ट्रियकरण गरिहाल्ने अवस्था भने नरहेको विज्ञहरू बताउँछन्। नेपाल र भारतका बीचमा सीमा तथा सन्धि सम्झौता पुनरावलोकनका लागि थुप्रै विज्ञ समूह गठन गरिएका छन्। थुप्रै प्रतिवेदन तयार भएका छन्। तर पनि भारतले विभिन्न 23 जिल्लाको 125 स्थानमा महत्त्वपूर्ण सीमा स्तम्भ नै हटाएर सीमा अतिक्रमण गरेको तथ्याङ्क छ। तैपनि यो तथ्य स्वीकार्न र छिमेकी मुलुकको स्वाधीनता सम्मान गर्न भारत तयार नदेखिएको भन्दै अध्येताहरूले गम्भीर चासो देखाइरहेका छन्। विशेष गरी भारतसँग सीमा जोडिएका तराईका अधिकांश जिल्लामा सीमा अतिक्रमणको समस्या छ। स्थानीय नागरिकले आफ्नो पुस्त्यौली जमिन सुरक्षाका लागि भारतीय सीमा सुरक्षा बलसँग कैयौं पटक लडेका छन् र कोहीको ज्यानसम्म गएको छ। तैपनि नेपाल सरकारले विद्यमान समस्याको दीर्घकालीन व्यवस्थापनका निम्ति कूटनीतिक पहलसम्म गर्न सकेको छैन। विज्ञहरूका अनुसार नेपालको यही कमजोरी राजनीति र कूटनीतिको फाइदा उठाएर भारतले अहिले दार्चुलाको सयौं वर्ग किलोमिटर जमिन नक्सामा समेटेको छ। यदि अहिले अनुकूल राजनैतिक परिस्थितिका बेला नेपाल सरकारले नेपाली भूमि फिर्ता लिने प्रयत्न पार लगाएन भने विभिन्न जिल्लामा मिचिएको 60,000 हेक्टरभन्दा बढी नेपाली भूमि भारतले फिर्ता नगर्ने विज्ञहरूको दावी छ। यदि राजनैतिक कूटनीतिक प्रयत्न भारतले सुनेन भने नेपालले अन्तर्राष्ट्रिय मध्यस्थतासँगै अन्तर्राष्ट्रिय न्यायालय गुहार्नुपर्छ। यो अवस्थामा सुगौली सन्धि अघिको पश्चिमी सतलज, पूर्वी टिस्टा र दक्षिणी सीमा गंगासम्म नेपालले दावी गर्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ। भारतले नेपाली भूभाग अतिक्रमण गरेको भन्दै विवाद भइरहेको समयमा अतिक्रमित क्षेत्रका बासिन्दाले भारतमा पनि आवाज उठाउन थालेका छन्। भारतसँग सीमा जोडिएको झापाको 118 किलोमिटर सीमा क्षेत्रमा 1700 हेक्टर नेपाली भूभाग भारतले अतिक्रमण गरेपछि झापाका स्थानीयले केन्द्रको ध्यान आकर्षण गरेका छन्। झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
भारतले नेपालतर्फ मिचेको भूभाग गुगल म्यापमा समेत आफ्नो भूभागका रूपमा समावेश गरेको छ। भारतले पूर्वको सिमाना झापाको मेची नदीको तटीय क्षेत्रका 8 ठाउँ, मेची पारीको गाउँ कचना कबलको पाठामारी, साबिकको महेशपुर लगायतका ठाउँहरूमा नेपाली भूभाग मिचिएको छ। कचना कबल गाउँपालिकाको पाठामारी क्षेत्रका करिब 20 घर, मेची पारीको सन्थ्याल बस्तीका 7 घर, मेचीनगर स्थित भान्सा खोलाका 11 परिवार बसेको नेपाली भूभाग 2052 सालसम्म नेपालमै थियो। तर भारतीय प्रशासन, सुरक्षा फौज तथा भारतीय नागरिकले विभिन्न बहानामा नेपाली भूभाग आफ्नो भएको दावी गर्दै स्थानीयलाई दुःख मात्र दिएका छैनन्, नेपाली भूभागमै कब्जा जमाएका छन्।
1817 कट्ठा 10 धुर जग्गा चाहिँ अहिले भारतले खाइराखेको छ, नेपालको जग्गा यो बोर्डरको यस्तो खाइराखेको छ। अनि उनीहरूले चाहिँ हाम्रो सरकारले कुनै अवस्था गरिदिएको छैन। हामीहरूलाई चाहिँ यो जस्तो कि महाकाली अञ्चल यो काश्मीरको जस्तै हामीहरूलाई जनसङ्ख्यालाई तत्त्वमात्रमा पारेर यहाँ थिचोमिचो पारिदियो।
104 र 105 नम्बर सीमा पिल्लरले घेरिएको गाउँलाई भारतले नेपाली बस्ती जोगाएर भी आकारको नेपाली भूमि कब्जामा लिइसकेको छ। 2020 सालमा अहिले भारतले कब्जामा लिइसकेको भूभागबाट मेची नदी बगेको इतिहास छ। 104 नम्बर पिल्लर नजिकै भारतको सन्थ्याल बस्ती छ। पहिला त्यो बस्ती नेपालमा थियो। नेपालको धनी पूर्जा भएका स्थानीय 20 वर्षपछि भारतीय नागरिक हुनु परेको भन्दै अहिले पनि गुनासो गरिरहेका छन्।
तिम्रो घर के भारतमा हो कि नेपालमा?
भारतमा।
पहिला कहाँ थियो?
नेपालमा थियो, अब भारत भयो।
ए, कति भयो तिम्रो भारत भएको?
अब भयो यसै 20 वर्ष भयो।
20 वर्ष भयो। अनि पहिला चाहिँ धनी पूर्जा नेपालकै थियो?
नेपालको थियो।
भारतमा ब्रिटिस शासन भएको बेला नेपाल भारतबीच भएको सुगौली सन्धि बमोजिम दुवै देशको सीमा जङ्गे पिल्लरले छुट्याएको थियो। जङ्गे पिल्लरलाई सीमा पिल्लर मानेर सीमावर्ती आसपासका क्षेत्रमा वर्षौंदेखि नेपालीहरू बसोबास गर्दै आएका थिए। पूर्वको सिमाना मेची नदीको बहाव परिवर्तन र बाढीका कारण सीमा स्तम्भ बगाउँदा भारतले 2043 सालदेखि सीमा मिच्न सुरु गरेको हो। 2052 सालमा आफूले भोगचलन गर्दै आएको नेपाली भूमिको धनी पूर्जा बनाउन खोज्दा पुरै भूमि भारततर्फ परेपछि झापावासी समस्यामा परेको प्राध्यापक तथा सीमाविद चिन्तामणि दाहालको भनाइ छ।
चन्द्रगढी हाई स्कुलको जमिन पर्छ होइन, त्यहाँ पनि 20-25 बिघा एरिया देखियो। त्यसपछि तर भद्रपुर हाई स्कुल अगाडिपट्टिको लगभग 50-60 बिघा एरिया पर्छ। त्यसपछि सिधै तल गएर पाठामारीमा गएर लगभग त्यति नै पर्छ। अनि पृथ्वीनगरको पनि चियाबारी नै गरेको भूभाग चाहिँ चिया खेती गरेर नेपालीहरूले चिया खेती गरेर आफ्नो नक्सा भनेर धनपूजा राखेर चिया खेती गरेर ठाउँ त्यो पनि इन्डियातिरको नक्साले लिएर गइसकेपछि चाहिँ र आएर कोरोबारीमा एकचोटि लगभग 40 हेक्टर भनेको छ त्यो एरिया गर्दाखेरि लगभग लगभग झापामै 1700-1800 हेक्टर जमिन चाहिँ अतिक्रमित भयो भन्ने कुरा आयो। अनि अर्को चाहिँ 10 गजा छुट्टिएन, 10 गजामा पनि खेती गरेर देखियो, 10 गजामै घर बनाएर बसेको पनि देखियो, 10 गजाको पनि अतिक्रमण 10 गजा पनि छुट्टिएन। 10।
पटक पटक भारतीयले दादागिरी शैलीमा वर्षौंदेखि नेपाली भूमि कब्जा गरिरहँदा पनि स्थानीय प्रशासन र सरकार चासो नदिएकोमा सीमावर्ती क्षेत्रका नागरिक आक्रोशित छन्। नेपालतर्फबाट 10 गजा क्षेत्रको सुरक्षा प्रभावकारी नबनाउँदा सीमा क्षेत्रमा भारतीयको दबदबा बढिरहेको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
नेपाल भ्रमणमा रहेका चिनिया थिङ्क ट्याङ्क तथा प्राध्यापकहरूले नेपालमा देखिएको सीमा समस्याका लागि खुल्ला छलफल हुनुपर्नेमा जोड दिएका छन्। प्रेस काउन्सिल नेपालले आज काठमाडौँमा गरेको छलफल कार्यक्रममा उनीहरूले नेपालको सीमा मिचिएको विषयमा चीन जानकार रहेको समेत बताए। चाइना इन्स्टिच्युट अफ फुदान विश्वविद्यालयका निर्देशक तथा अन्तर्राष्ट्रिय मामिला विज्ञ प्राध्यापक झाङ वैवैले नेपालमा देखिएको सीमा समस्याका बारेमा चीन खुल्ला रूपमा छलफल गर्न तयार रहेको धारणा राख्नुभयो। Chinese Academy of International Trade and Economic कोअपरेसनका उपनिर्देशक झुका हुवाले पनि नेपाली भूमि भारतले मिचेको बारेमा चीन जानकार रहेको बताउनुभयो। चीनको विदेश मन्त्रालयको एसिया मामिला सम्बन्धी विभागकी द्वितीय सचिव किन वेन्चुईले राष्ट्रपति सी जिनपिङको भ्रमणले नेपाललाई चीनले महत्त्व दिएको प्रष्ट हुने बताउनुभयो। कार्यक्रममा प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ, नेकपा विदेश विभागका उपप्रमुख विष्णु रिजाल लगायतले चिनिया थिङ्क ट्याङ्क तथा प्राध्यापकहरूसँग नेपाल मामिलामा जिज्ञासा राखेका थिए। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, मिचिएको नेपाली जमिन फिर्ता गर्न सरकारले के गर्न पर्ला? हेरौँ सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा।
विभाग भयो अनि स्थानीय बासिन्दाहरू हिजो भएका देशहरू को कुनले को को सत्तामा हुँदाखेरि लुटिएका थिए, तिनीहरूलाई यथार्थ प्रमाणहरू के के छन् ती प्रमाणहरूलाई अगाडि ल्याएर वार्ताको टेबलमा बस्न पर्ने जस्तो देखियो।
सरकारले विशेष गरी अब कूटनीतिक पहल गर्न जरुरी छ, किनभने इपिजी मार्फत गठन भएको थियो जुन चाहिँ त्यो हेर्नको लागि नेपाल भारत भएका विभिन्न सन्धिहरू भयो, त्यसलाई पुनः सक्रिय गराउनु पर्यो। यो नेपालको स्थितिपत्र आफ्नो के हो त्यसमा चाहिँ क्लियर हुनु पर्यो, नक्सामा क्लियर हुनु पर्यो। यस्तो चाहिँ रिसर्चर अथवा यस सम्बन्ध चाहिँ अन्तर्राष्ट्रिय कानुनका विज्ञ र आम जनस्तरले पनि यतिकन संयमित भएर चाहिँ यसमा चाहिँ आम नागरिकले चाहिँ राज्यलाई दबाब दिनुपर्छ जस्तो लाग्दछ।
जनता सबै मिलेर हैन राज्य संस्थालाई चाहिँ एकदम हामीले सपोर्ट गरेर उहाँहरूलाई प्रेसर दिएर हुन्छ कि के गरेर हुन्छ, जसरी भए पनि हाम्रो सिमाना कायम गर्नु पर्यो।
आन्तरिक राष्ट्रवाद एकदम बलियो बनाउनु पर्यो। हाम्रो आन्तरिक राष्ट्रवाद नै हामी एकदमै कमजोर छ। सबैभन्दा ठुलो देश हो, त्यसपछि नै हामी आउँछौँ। हाम्रो आन्तरिक, म फेरि पनि भन्छु, हाम्रो आन्तरिक राष्ट्रवाद बलियो हुनुपर्छ।
यो सरकारको मात्र दायित्व होइन, यो राज्यको दायित्व हो। राज्य अन्तर्गत जनता, समस्त यहाँ भएका पार्टीहरू र सरकारमा रहेको पार्टी सबैको दायित्व हो र यो फिर्ता ल्याउनको लागि हामी बलियो हुने आधार तयार गर्नु पर्यो। त्यो आधार बेगर वार्तामा बस्नुको औचित्य छैन।
सबै जनताहरूले चाहिँ र पार्लियामेन्टमा पनि एक किसिमको बैठक राखेर चाहिँ यो यसको सत्य तथ्य के हो, हाम्रो नक्साहरू कहाँसम्म छन्, यसको दस्तावेजहरू कहाँ कहाँ छन्, ती तुरन्त खोज तलास गरेर चाहिँ सरकारले अविलम्ब भारतसँग कूटनीतिक तौरले चाहिँ यो समस्याको समाधान गर्न जरुरी छ।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि फौजदारी अभियोग लागेर कारागार चलान भएपछि सभामुख पद डेढ महिनादेखि रिक्त छ। सभामुख पद रिक्त हुँदा संघीय संसदको दुवै सदनबाट पारित भएका 5वटा विधेयक प्रमाणीकरणको प्रक्रिया अवरुद्ध भएको छ। पारित भएका विधेयक उत्पत्ति भएको सदनको प्रमुखले हस्ताक्षर गरेर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउनु पर्ने संवैधानिक व्यवस्थाका कारण विधेयक प्रमाणीकरण हुन नसकेको हो। अमृतराज काफ्लेको रिपोर्ट।
निवर्तमान सभामुख कृष्णबहादुर महरा गत असोजमा यौन दुर्व्यवहारको आरोपमा पक्राउ परी काठमाडौँ जिल्ला अदालतको आदेशमा कारागार चलान भएपछि सभामुख पद रिक्त छ। नयाँ सभामुखको चयनका लागि संसदको अधिवेशन आह्वान नभएकाले निर्वाचनको प्रक्रिया समेत सुरु हुन सकेको छैन। प्रतिनिधि सभाको कार्यकारी प्रमुखको भूमिकामा रहेका महरा पक्राउ परेर सभामुख पद रिक्त बनेका कारण त्यसको प्रभाव संसदीय गतिविधिमै पर्न थालेको छ। सभामुख पद रिक्त हुँदा संघीय संसदको दुवै सदनबाट पारित भएका विधेयक प्रमाणीकरण गर्न समेत समस्या परेको छ। संवैधानिक व्यवस्था अनुसार विधेयक उत्पत्ति भएको सदनको कार्यकारी प्रमुखले पारित भएका विधेयकमा हस्ताक्षर गरेर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाउनु पर्ने व्यवस्था छ। सभामुख पद रिक्त रहेका कारण संसदबाट पारित भएका 5वटा विधेयक प्रमाणीकरण हुन नसकेर अलपत्र बनेका छन्।
यो अहिले गएको चौथो अधिवेशनबाट दुवै सदनले पास गरेका, दुवै सभाले पास गरेका चाहिँ 5वटा विधेयकहरू अहिले प्रमाणित हुन नसकेर सभामुख पद रिक्त भएको कारणले प्रमाणीकरण गर्न पठाउन सकिएको छैन। त्यसमा चाहिँ अब यो प्रदेश प्रहरी र नेपाल प्रहरीसँग सम्बन्धित एउटा छ हैन, अर्को चाहिँ यो प्रहरी समायोजनसँग सम्बन्धित भयो, भूमि सम्बन्धी छ, त्यसरी परिचय पत्र सम्बन्धी एउटा विधेयक छ भने अर्को चाहिँ औद्योगिक व्यवसाय ऐनसँग सम्बन्धित छ।
संघीय संसद सचिवालयका अनुसार नेपाल प्रहरी र प्रदेश प्रहरी सम्बन्धी विधेयक, प्रहरी समायोजन विधेयक, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक, भूमि सम्बन्धी 8औं संशोधन विधेयक र औद्योगिक व्यवसाय सम्बन्धी विधेयक संसदबाट पारित भए पनि प्रमाणीकरण हुन सकेका छैनन्। त्यसबाहेक संसदको नेतृत्व नै नभएका कारण नेपालका तर्फबाट गर्नुपर्ने काम समेत प्रभावित भएका छन्।
मान्य सदस्यज्यूहरूको औपचारिक कार्यक्रमहरूमा काहीँ नोमिनेट गर्नु पर्यो, काहीँ चाहिँ त्यस्तो डेलिगेटहरू पठाउनु पर्यो, स्वदेश तथा विदेशमा चाहिँ औपचारिक कार्यक्रमहरूमा पठाउँदाखेरि चाहिँ सभामुख अनुमति लिएर जानुपर्ने हाम्रो चाहिँ परम्परा भएको हुनाले ती कामहरू रोकिएर बस्छन्। त्यसै गरी अब यो अहिले प्रमाणित गर्नुपर्ने विधेयकको कुरा पनि त्यसमा रह्यो र अरू कार्यकारी अधिकारहरू हुन्छ, जस्तो फरेन डेलिगेटहरू आए भने अब उहाँहरूलाई स्वागत गर्ने, औपचारिक रूपमा चाहिँ जाने अनि औपचारिक कार्यक्रमहरूमा जाने, जस्तो आइपियु लगायत अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन जाने, त्यस्तो प्रतिनिधित्वहरू सबै रोकिन्छ।
सचिवालयका अनुसार संसदको चौथो अधिवेशनमा दर्ता भएका विधेयकमध्ये 15वटा समितिमा छलफलका क्रममा रहेका छन्। प्रतिनिधि सभाबाट पारित भएका 2वटा विधेयक राष्ट्रिय सभामा छलफलका क्रममा रहेका छन्। पारित भएका 18वटा विधेयकमध्ये 13वटा विधेयक प्रमाणीकरण समेत भइसकेका छन्। 5वटा विधेयक प्रमाणीकरण हुन सकेका छैनन्।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले कर्मचारीहरूसँग घुस खाएर सरुवा बढुवा गर्ने काममा मन्त्रीहरू नै संलग्न रहेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता नेपालले मन्त्रीहरू आफैले घुस खाएर कर्मचारीहरूको नियुक्ति, सरुवा र बढुवा गर्ने गरेकाले मुलुकको सबै क्षेत्र बिग्रेको दावी गर्नुभयो। स्थानीय तहमा करोडौंको बजेटमा लुट मच्याउने काम भइरहेको उल्लेख गर्दै उहाँले कडा कारबाही गर्न पनि सरकारसँग माग गर्नुभयो। मुलुकमा लुट मचाउनेहरूको सात पुस्ते सम्पत्ति जफत नगरेसम्म मुलुकमा सुशासन हुन नसक्नेतर्फ पनि उहाँले सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
चाहिएको छ। कर्तव्य पुरा गर्ने होइन, कर्मचारीलाई पनि अधिकारको कुरा गर्नुभएकै छ, तर कर्मचारीको बारेमा पनि धेरै कम्प्लेन छ। हेर्नुहोस्, नियुक्तिमा घुस, सरुवामा घुस, पढुवामा घुस, अनि सबै बिग्रेको छ। कर्मचारी संलग्न छन् कि नेता संलग्न छन् कि मन्त्री संलग्न छन् कि को को संलग्न छन्, यिनै संलग्न भएकाहरूले सब बिगारेका छन्।
वरिष्ठ नेता नेपालले स्थानीय तहले कृषि, पशुपालन र कृषकलाई अनुदान सहायता दिएर उत्पादन वृद्धिको काममा अधिक बजेट विनियोजन गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपाको वर्तमान सरकार असफल भइसकेको आरोप लगाउनु भएको छ। पाँचथर फिदीमा आयोजना भएको चुनावी कोर सभालाई सम्बोधन गर्ने क्रममा नेता पौडेलले वर्तमान सरकारले न्याय दिन नसकेको टिप्पणी गर्नुभएको हो। वर्तमान सरकारले गर्दा लगानीकर्ताहरू समेत टाढा भागेको उहाँको तर्क छ।
जुन किसिमको करको बोझा, यहाँका जनतालाई करको बोझा थपिने छैन, बरु पैसा घटाइदिने उहाँले भन्नुभएको छ। तिर्ने गरेको पैसा पनि तपाईँलाई हलुङ्गो पारिदिने उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यसो भएको हुनाले करको बोझाबाट मुक्त गर्न, महँगीबाट मुक्त गर्न, भ्रष्टाचारबाट मुक्त गर्न र यो देशलाई चाहिँ समृद्धिको बाटोमा लाने कुरामा एउटा इँटा जगको इँटा यो ठाउँमाबाट बसाल्न कम्युनिस्टको सरकार असफल भइसकेको छ। यो मुलुकको विकासको समृद्धिको बाटो सबै रोकिन थाल्यो।
आगामी उपनिर्वाचनमा कम्युनिस्टहरूलाई हराउन सके मात्रै मुलुक समृद्धिको दिशामा अगाडि बढ्ने पौडेलको भनाइ छ। वरिष्ठ नेता रामचन्द्र पौडेल नेपाली कंग्रेसका अन्य नेताहरू यतिबेला उपनिर्वाचनलाई लक्षित गर्दै पूर्वका विभिन्न भूभागका कार्यक्रममा सहभागी भइरहेका छन्। राष्ट्रिय जनता पार्टी राजपाको स्थगित महाधिवेशनको अन्यल झन बढेको छ। कार्तिक अन्तिममा हुनुपर्ने महाधिवेशन स्थगित भएपछि अब कहिले गर्ने भन्नेमा राजपा अध्यक्ष मण्डल बीचमै कुरा मिल्न सकेको छैन। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
राष्ट्रिय जनता पार्टी राजपाको स्थगित महाधिवेशन कहिले गर्ने भन्ने विषयमा अध्यक्ष मण्डलबीच मत ऐक्यता हुन नसक्दा अन्यल बढेको छ। कार्तिक 28 देखि 30 सम्म हुने भनिएको महाधिवेशन स्थगित गरेको राजपाले अब कहिले गर्ने भन्ने बारे निर्णय लिन सकेको छैन। अध्यक्ष मण्डल बीचको विवादका कारण तल्लो तहको अधिवेशन हुन नसकेपछि केन्द्रीय महाधिवेशन स्थगित भएको थियो। तर राजपाले कार्तिक 30 सम्ममा जिल्ला तहको अधिवेशन सक्न निर्देशन दियो। सोही निर्देशन अनुसार केही जिल्लामा अधिवेशन पनि भयो।
प्रायःजसो जिल्लाहरूमा भइसकेको अवस्था छ। केही जिल्लाहरूमा विवाद छ जो 2-4-5 दिनमा त्यो पनि सकिन्छ र त्यो सकाउन बित्तिकै जिल्लासम्मको अधिवेशन मुख्य रूपमा टाइम लाग्ने हो। जिल्लासम्मको अधिवेशन टुङ्गिसकेपछि केन्द्रीय महाधिवेशनमा धेरै टाइम लाग्दैन। त्यो त जिल्ला अधिवेशनसम्म रेडी पोजिसनमा छ भने 15-20 दिन महिना दिनभित्रमा गर्न सक्ने कुरा हो।
विवादका कारण रोकिएका जिल्ला र प्रदेश अधिवेशन तथा केन्द्रीय महाधिवेशन कहिले गर्ने भन्नेमा राजपा अध्यक्ष मण्डलको बैठक बस्न सकेको छैन। 6 सदस्यीय अध्यक्ष मण्डलको स्वार्थ बाजिँदा अब राजपा महाधिवेशन कहिले गर्ने भन्ने टुङ्गो लागेको छैन।
मङ्सिरभरिमा पनि हुनसक्छ, यसमा धेरै तनावको विषय छैन, किनभने मेन जिल्ला अधिवेशनसम्म हो। त हाम्रो अधिवेशनको प्रक्रियाहरू सुरु भइसकेको हुनाले जे होस् छिट्टै हुन्छ। अब छिट्टै डेट पनि सार्वजनिक हुन्छ।
6 मधेसी दल मिलेर गठन भएको राजपा अध्यक्ष मण्डलभित्रकै विवादका कारण पटक पटक महाधिवेशन स्थगित हुँदै आएको छ। 2074 वैशाखमा राजपा गठन हुँदा अध्यक्ष मण्डलका सदस्यहरूले एक वर्षभित्र महाधिवेशन गर्ने प्रतिबद्धता गरेका थिए। पार्टी दर्ता गर्न जाँदा निर्वाचन आयोगलाई पनि सोही प्रतिबद्धता दोहोर्याएका थिए। प्रतिबद्धता अनुसार महाधिवेशन गर्न आयोगले राजपालाई पटक पटक ताकेता पनि गरिसकेको छ।
तर पनि राजपाभित्रको आसन्न नेतृत्वलाई लिएर नेताहरू ध्रुवीकृत भन्दा महाधिवेशन अनिश्चिततातर्फ बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि राष्ट्रिय प्रसारण लाइनमा 60 मेगावाट विद्युत थप, माथिल्लो त्रिशुली 3A को प्रधानमन्त्रीबाट उद्घाटन, 4 अर्ब रुपैयाँ बराबरको आयात प्रतिस्थापन। उच्च वायु प्रदूषण हुने मुलुकको सूचीमा नेपाल पाँचौं स्थानमा, प्रदूषण न्यूनीकरणका लागि चालिएका कदम प्रभावहीन। र तनहुँको भानुमा चितुवा आतंक, चितुवाले विध्वंस मचाउँदा सर्वसाधारण त्रसित, बालबालिकाको पठन पाठन समेत प्रभावित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले ठूला आयोजनाहरूलाई प्रतिकूल प्रभाव नपार्ने गरी जग्गाको मुआब्जा लिने काम गर्न सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नागरिकले अनुचित ढंगले जग्गाको मुआब्जा लिने गरेकाले ठूला आयोजनाहरू विलम्ब हुने र महँगो हुने भएकाले त्यसलाई सहज ढंगले अघि बढाउन सबैलाई आग्रह गर्नुभएको हो। रसुवा र नुवाकोटमा निर्माण भएको 60 मेगावाटको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको आज प्रधानमन्त्री कार्यालयको एक्सन रुमबाट स्विच अन गरेर उद्घाटन गर्दै उहाँले विकास निर्माणको कामलाई सहज बनाउन जनस्तरको सहयोग आवश्यक रहेको बताउनुभयो। सरकारले ऊर्जा, कृषि, पर्यटन, उद्योग लगायतका क्षेत्रको विकास गरेर मुलुकलाई सामाजिक न्यायसहित समृद्धिको दिशामा अघि बढाउन चाहेको पनि बताउनुभयो।
आफूले जमिन किन्नु पास गर्नु पर्यो भने त्यसलाई कमभन्दा कम राजस्व तिर्ने गरी मूल्य निर्धारण गरेर राजस्व कम बुझाउन खोज्ने प्रवृत्ति र सरकारले कुनै विकास आयोजनाका निम्ति जमिन लिनु पर्यो भने जग्गाको मूल्य अत्यधिक गरेर अत्यधिक मुआवजा वा दाबी गर्ने प्रवृत्ति हामीले छोड्न पर्दछ।
प्रधानमन्त्री ओलीले उद्घाटन गर्नुभएको सो आयोजनाले दिनमा 14,40,000 युनिट बिजुली उत्पादन गर्न सक्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। खास गरी काठमाडौँ उपत्यकाको विद्युत आपूर्तिमा सन्तुलन ल्याउन र हिउँद महिनामा भारतसँग आयात हुने विद्युत न्यूनीकरण गर्न पनि यो आयोजनाले सघाउ पुर्याउनेछ। सर्वोच्च अदालतले बैतडीकी पूजा बोहरालाई बलात्कार गर्ने दुईजनालाई 11.5 वर्षको जेल सजाय सुनाएको छ। सर्वोच्चले सागर भट्ट र अमरराज अवस्थीलाई 11.5 वर्ष कैद सजाय सुनाएको हो। पुनरावेदनको फैसला उठाउँदै सर्वोच्च अदालतले यस्तो फैसला गरेको हो। साथै पीडित बोहरालाई 10 लाख रुपैयाँ क्षतिपूर्ति भराउन समेत सर्वोच्चले आदेश दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले 7वटै प्रदेशमा स्थायी विकास प्रशिक्षण प्रतिष्ठान खोलिने बताउनु भएको छ। प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको दिगो विकासका लक्ष्यहरू कार्यान्वयनका लागि स्थानीय तहको क्षमता विकास सम्बन्धी दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै स्थानीय तहका कर्मचारी र जनप्रतिनिधिहरूलाई सक्षम बनाउन प्रतिष्ठान खोल्न लागि जानकारी दिनुभयो। मन्त्री पण्डितले स्थानीय तहमा केही समस्या रहेको भन्दै त्यसको समाधान गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। अहिले स्थानीय तहले सोचे जस्तो काम गर्न नसकेको भन्दै उहाँले अब भने स्थानीय तहलाई संविधानले दिएको अधिकार प्रयोग गर्न दिएर बढी जिम्मेवार बनाउने बताउनुभयो।
जनप्रतिनिधिज्यूहरू र राष्ट्र सेवकहरूलाई प्रशिक्षित, अहिलेको समय अनुकूल प्रशिक्षित गरेर चाहिँ अगाडि लिएर जाने र हाम्रो कामलाई गति दिने, हाम्रा लक्ष्यलाई पुग्ने गरिकन विकास र सेवा प्रवाहलाई तीव्रता दिने गरिकन हामी निरन्तर लागिरहेका छौँ।
कार्यक्रममा प्रतिष्ठानका कार्यकारी निर्देशक पेत कुमार श्रेष्ठले संघ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध भए मात्र संघीयता कार्यान्वयनमा सहज हुने बताउनु भएको थियो। नेपाल वायु प्रदूषणको उच्च जोखिममा रहेको एक अध्ययन प्रतिवेदनले देखाएको छ। 180 देशमा गरिएको अध्ययन अनुसार धेरै वायु प्रदूषण हुने देशको सूचीमा नेपाल पाँचौं स्थानमा छ।
त्यसमा पनि काठमाडौँ उपत्यकाको प्रदूषण दिन प्रतिदिन बढ्दो छ। प्रदूषण नियन्त्रणका लागि सरकारले चालेका कदम पनि प्रभावकारी बन्न सकेका छैनन्। सन्तोष विके थापाको रिपोर्ट।
विश्व जलवायु परिवर्तनका कारण उत्पन्न परिस्थितिले समस्याग्रस्त भइरहेका बेला नेपाल भने वायु प्रदूषणको उच्च जोखिममा छ। अव्यवस्थित सहरीकरण, सडकको धुलो, गाडीले फाल्ने धुवाँ र इट्टाभट्टाबाट निस्किने धुवाँ र फोहोरले काठमाडौँ उपत्यका दिन प्रतिदिन बस्न अयोग्य सहरका रूपमा परिणत हुँदैछ। प्रदूषणकै कारण आम सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर पर्नुका साथै श्वास प्रश्वास सम्बन्धी प्राणघातक रोगको सङ्क्रमण पनि बढ्न थालेको छ। सरकारले प्रदूषण नियन्त्रणको सुरुवात नगरेको भने होइन। वातावरण जोगाउन रुख बिरुवा रोप्ने अभियानसहित सञ्चालन योग्य सवारीलाई मात्र हरियो स्टिकर दिइने व्यवस्था भए पनि प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन।
लेटेस्ट गाडीहरूको पोल्युसन कम छ, पहिलाको पुरानो गाडीहरूको पोल्युसन धेरै छ, तर सङ्ख्या धेरै अत्याधिक भएपछि त्यो राम्रै भए पनि इन टोटल चाहिँ नि पोल्युसन चाहिँ नि बढी भइरहेछ। अनि अरू सोर्स भनेको एउटा ओपन बर्निङ छ हाम्रो, त्यो घर घरमा आगो बाल्ने यस्तो पनि थुप्रै छ, त्यो पनि छ। अनि एउटा इँटा भत्ताको पनि एउटा पोल्युटिङ फ्याक्टर छ। अनि त्यो फेरि जाडो महिनामा जुन बेला हामीलाई पोल्युसनको त्यो हावाको बहाव नहुने बेलामा फेरि त्यति बेला नै इँटा भत्ता पनि चल्छ। यस हिसाबले चाहिँ नि काठमाडौँमा यो धेरै समस्या छ।
उपत्यकामा चल्ने अधिकांश सवारी साधनले निकाल्ने धुवाँको मुस्लोका कारण वातावरण प्रदूषित हुँदै गएको छ। वातावरण संरक्षण ऐन 2053ले वायु प्रदूषण गर्ने सवारी साधनलाई कारबाही गर्ने जिम्मेवारी वातावरण मन्त्रालय अन्तर्गत वातावरण विभागलाई सुम्पेको छ। तर विभागसँग यस्ता सवारीलाई कारबाही गर्ने कुनै संयन्त्र नै छैन। यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार देशभर 35 लाख सवारी साधन छन्। त्यसमा दुई पाङ्ग्रे सवारीको सङ्ख्या 25 लाख छ भने मालवाहक र यात्रुवाहक सवारी साधन 4 लाखको सङ्ख्यामा छन्। 60% भन्दा धेरैको सङ्ख्यामा रहेका दुई पाङ्ग्रे सवारी साधनको प्रदूषण भने जाँच्ने नै गरिएको छैन। उपत्यकाका 4 ठाउँसहित देशभरका 33 यातायात कार्यालयहरूमा पेट्रोलबाट चल्ने गाडीको प्रदूषण जाँच्न ग्यास एनालाइजर र डिजलबाट चल्ने गाडीको प्रदूषण जाँच्न स्मोक मिटरको एक एक थान व्यवस्था गरिएको छ। सवारी साधनको प्रयोग गर्ने नागरिकले आफ्ना गाडी कन्डिसनमा राखेर कुदाउनु हरियो स्टिकरको प्रभावकारी कार्यान्वयन हो। तर नागरिक स्तरबाटै नियम छल्ने र कानुनी आँखामा छारो हाल्ने काम भएकाले पनि हरियो स्टिकर प्रभावहीन बनेको छ। यता प्रदूषण नियन्त्रणका नाममा सरकारले हरियो स्टिकर मात्रै बेच्दै आएको छ।
फलाना कार्यालयले यसरी परीक्षण गरेर स्टिकर दियो अथवा फलाना कर्मचारीले यसरी परीक्षण गरे, जस्ता सवारीले पनि स्टिकर लगाए भन्नु एउटा चाहिँ त्यो समस्या नभएको चाहिँ होइन, त्यो समस्या पनि बेला बेलामा सुन्न पाइन्छ। तर सवारी धनीले नै मेरो सवारी ठिक अवस्थामा नराखिकन म ठिक अवस्थामा राख्छु, मर्मत गराउँछु, त्यसलाई म गएर चाहिँ त्यो चाहिँ प्रदूषण परीक्षणमा चाहिँ सफल भएपछि मात्रै स्टिकर लगाउँछु भन्ने कन्सियसनेस सबभन्दा चाहिँ खड्केको पाटो चाहिँ नेपालको यो सवारी प्रदूषणको व्यवस्थापनको क्षेत्रमा चाहिँ त्यो हो। मर्मत नगराउने, कन्डिसनमा नराख्ने, तर स्टिकर चाहिँ लगाउन रहर गर्ने, त्यहाँबाट चाहिँ तपाईँको त्यो सबै विकृतिको सुरुवात भएको हो कि।
सवारी परीक्षणमा पास भएकालाई दिँदै आएको हरियो स्टिकर यति बेला आर्थिक चलखेलको माध्यम बनेको छ, जसले सर्वसाधारणको स्वास्थ्यमा प्रतिकूल असर पार्दछ। विश्व स्वास्थ्य सङ्गठनले 2016मा सार्वजनिक गरेको तथ्याङ्कमा प्रदूषणकै कारण वर्षेनी 9,943 जनाले ज्यान गुमाइरहेका छन्। त्यसैले मानव स्वास्थ्यसँग जोडिएको यो विषय कार्यान्वयनका लागि सम्बन्धित निकाय गम्भीर बन्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसी र अजय हाकुजुका साथमा सन्तोष विके थापा, काठमाडौँ।
तनहुँको भानु नगरपालिकामा विगत 1.5 वर्षदेखि चितुवाले मानव बस्तीमा पुगेर आतङ्क मचाइरहेको छ। सामुदायिक वन क्षेत्रसँगै जोडिएको गाउँका बासिन्दा घर घरमै आएर चितुवाले आक्रमण गर्न थालेपछि बालबालिकाको पढाइ समेत प्रभावित भएको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट।
पछिल्लो समय तनहुँमा चितुवाको आतंक बढ्दो छ। चितुवाको आक्रमणबाट 6 जना बालबालिकाले ज्यान गुमाइसकेका छन्, 4 जना घाइते छन्। आफूसँगै पढ्ने साथीको चितुवाको आक्रमणबाट ज्यान जाने तथा घाइते हुने घटनाले बालबालिका घरबाट बाहिर निस्कन डराउन थालेका छन् भने विद्यालय जाँदा बाटामा त्रसित हुने गरेका छन्। त्यसैले उनीहरू अभिभावकसँग समूहमा विद्यालय जाने आउने गर्दछन्। यसरी समूहमा हिँड्दा पनि चितुवाबाट आक्रमण हुन सक्ने त्रास विद्यार्थीमा छ।
यताउति हिँड्दा नि यस्तो जङ्गलहरूमा हिँड्दा नि डर लाग्ने, अनि एक्लै हिँड्दा नि डर लाग्छ, धेरै डर छ चितुवामा। एक एक्लै नहिँड्ने, सबै ग्रुपमा जाने, यसरी एक्लै हिँड्न हुन्न, चितुवाहरू छ भन्ने यस्तो यस्तो भन्नुहुन्छ।
मान्छे मार्ने,
त्यस्तै आक्रमण गर्ने त्यस्तै। हाम्रै स्कुलको एउटा सानो भाइलाई, अब दुईवटा भाइलाई साथीहरूलाई मारिसक्यो। अब एक्लै नहिँड्ने, ग्रुपमा हिँड्ने अनि घर वरिपरिको जङ्गलहरू।
चितुवा प्रभावित क्षेत्रका सामुदायिक वनमा परम्परागत काठको खोर बनाएर बाख्रासहितको पासो थाप्ने, गौडाकुरी चितुवामाथि आक्रमण गर्ने, विशेष सुरक्षा दस्ता परिचालन गरी चितुवा नियन्त्रण लिने प्रयास गरिए पनि अहिलेसम्म सफलता हात लागेको छैन। नियन्त्रणका लागि थापिएका पासोमा 2 भाले र 1 पोथी चितुवा परेका छन् भने 3वटा मृत अवस्थामा फेला परेका छन्। यति हुँदा पनि चितुवाको आक्रमण भने घटेको छैन। भानु नगरपालिकाको करिब 5777 हेक्टर क्षेत्रफलमा रहेका 96वटा सामुदायिक वनमा चितुवा पाइन्छ। यी वन मानव बस्तीसँग जोडिएकाले बस्तीमा चितुवा आतंक हुने गर्दछ। चितुवाले धेरै बालबालिकाको ज्यान लिएपछि अभिभावक पनि चिन्तित भएका छन्। ती क्षेत्र साँझ नपर्दै सुनसान हुने गरेका छन्।
हामी सबै बच्चाहरूलाई साँझ भएपछि सबै बच्चाहरूलाई चाहिँ भित्र राखेर आमाहरू सबैजना भित्र मात्रै बस्नुहुन्छ। अब बच्चाहरूलाई भित्र राखेर टाढा जान पनि पाउनुहुन्न, बच्चाहरू छोडेर डर छ।
चितुवा प्रभावित क्षेत्रका बालबालिका भानु 2 नारेश्वर टारको होमराज लोहनी शारदा शिक्षा सदन माध्यमिक विद्यालयमा अध्ययन गर्छन्। अधिकांश विद्यार्थी जंगलकै बाटो हुँदै विद्यालय पुग्नुपर्ने भएकाले विद्यालयको पठन पाठन समेत प्रभावित हुने गरेको छ।
यो क्रममा अब पहिला त्यति त्रसित थिएन यो वरिपरि नभएले र यो भदौबाट यो वरिपरि नै आक्रमण हुन थालेको र हाम्रो बच्चाहरूलाई नै आक्रमण भइसकेपछि हाम्रो बच्चाहरू चाहिँ अहिले जस्तो बेलुका 4 बजेपछि बच्चाहरू छिटो छिटो घर जानुपर्ने अवस्था, अभिभावकको पनि गुनासो त्यो छ। पहिला हामीले एक्स्ट्रा क्लास चलाउँथ्यौँ, यो 9, 10 का क्लासहरू, 12 का क्लासहरू, र त्यहाँ पनि अभिभावकबाट बेलुका चाहिँ नपढाइदिनुहोस् भन्ने गुनासाहरू आउन थालेका छन्। र बिहान पनि त्यो अवस्था भएको छ, बिहान पनि अँध्यारोमा हिँड्न नसकिने अवस्था बच्चाहरू। र अहिले यो 2 महिनाको दसैँदेखि यताको पिरियडमा भने केही बच्चाहरू यहाँबाट ट्रान्सफरै भइसकेका छन्, साना बच्चाहरू।
चितुवा नियन्त्रणका लागि गण्डकी प्रदेश सरकारको सक्रियतामा राष्ट्रिय प्राकृतिक संरक्षण कोषका 6 जना विज्ञको टोली परिचालित छ। टोलीले भानुका जंगलमा चितुवा नियन्त्रणका लागि एसियाका विभिन्न देशमा प्रयोग गरिएका प्रविधि सञ्चालन गर्दैछ। जंगल अतिक्रमणका कारण चितुवाको बास र आहारामा समस्या आउँदा चितुवा गाउँ पस्ने भएकाले चितुवाको सुरक्षित वासस्थान बनाउन विस्तृत अध्ययन गरी उचित निकास निकाल्न जरुरी छ, जसले मात्र चितुवाको आतंक कम हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
मृगौला पीडितहरूले सरकारले उपलब्ध गराउँदै आएको सहयोग यथावत राख्न पर्ने माग गर्दै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार क्षेत्रमा नाराबाजी गरेका छन्। मृगौला रोगीका लागि निशुल्क हेमोडायलासिस र प्रत्यारोपणमा 2 लाख रुपैयाँ दिँदै आएकोमा सरकारले सो सुविधा कटौती गरेपछि पीडितहरू आन्दोलित भएका हुन्। एक रिपोर्ट।
नसर्ने रोग रोकथाम कार्यक्रम अन्तर्गत सरकारले मृगौला रोगीहरूका लागि निशुल्क हेमोडायलासिस तथा जीविकोपार्जनका लागि मासिक भत्ता उपलब्ध गराउँदै आएको थियो। तर यो सुविधा खोसिएपछि मृगौला पीडितहरूले सङ्गठित रूपमै आवाज उठाएका छन्। मृगौला रोगीहरूले पाउँदै आएको सुविधा यथावत राख्नुपर्ने मागसहित पीडितहरू सोमबार प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगे। प्रधानमन्त्री पनि मृगौला रोगी भएकाले समस्या बुझ्ने ठानेका उनीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्नै दिइएन। त्यसपछि पीडितहरू आक्रोशित बने। उनीहरूले जीविकोपार्जन बापतको मासिक भत्ता र डायलासिसमा दिँदै आएको सुविधा यथावत राख्न माग गरेका हुन्।
प्रधानमन्त्री पनि स्वयं मृगौला पीडित र हामी पनि स्वयं मृगौला पीडित भएको हुनाले हाम्रो दुःख उहाँलाई पोख्ने, उहाँको दुःख हामीलाई पोख्ने, सेयर गर्ने र हामीले जुन मृगौला पीडितहरूले मागेका मागहरू उहाँले सम्बोधन गर्ने। यदि उहाँले हामीलाई भेट्न दिनु भएन भने र हाम्रो ज्ञापन पत्र बुझिदिनु भएन भने हामी आन्दोलनमा जाने।
प्रधानमन्त्रीले भेट्ने समय नदिएको भन्दै मृगौला पीडितहरूले आन्दोलनको घोषणा गरेका छन्। आफूले निजी अस्पतालमा उपचार गराएर राज्यको ढुकुटी सकेको तर पीडितका लागि सामान्य सुविधा पनि कटौती गरेको भन्दै उनीहरूले प्रधानमन्त्रीप्रति आक्रोश पोखेका छन्। पीडितहरूले जीविकोपार्जन बापतको मासिक भत्ता 5000 उपलब्ध गराउनु पर्ने, निशुल्क हेमोडायलासिस गरिनुपर्ने, बिरामी कुरुवाको उचित बसोबासको व्यवस्था गर्नुपर्ने, डायलासिस सुविधाको रकम तत्काल उपलब्ध गराउनु पर्ने लगायत 14 बुँदे माग गरेका छन्। उनीहरूको माग सम्बोधन नभए जस्तोसुकै आन्दोलन गर्न तयार रहेको पीडितहरूले बताएका छन्।
जुन हामीले पाउनुपर्ने सुविधाहरू जुन हामीले डायलिसिसमा जो पाइरहेको थियो त्यो वर्तमान सरकारले जुन अहिले चाहिँ हटायो भन्ने जुन यो दुई तिहाई सरकारले हामीले सुन्यौँ, त्यस कारण हामी धरनामा छौँ। र यदि यो सरकारले तुरुन्तै यसलाई चाहिँ हामीले पहिलेको जस्तो हामी सुविधा पाएन भने हामी जे पनि गर्न तयार छौँ, किनकि हामीलाई मर्नलाई हामीलाई कुनै डर छैन, किनकि हामी भनेको हामी किडनी छैन केही छैन, हामी डायलिसिस भएर बाँचेछौँ, नत्र भने हामी मर्न तयार छौँ। हामीले डायलिसिसले गर्दा बाँचेको र अहिले भर्खरै प्रधानमन्त्रीज्यूलाई पनि हामीले डायलिसिस गरिरहेको हामीले सुनिरहेको छौँ। यदि उहाँले नै यो कमसेकम अहिले उहाँले त लज्जाबोध हुनुपर्ने हो।
पाउनी सक्नेलाई सम्म पनि नपाउने भनेर अब हप्ताको दुईचोटि तिनचोटि चाहिँ पाउने भने सुकुलेलाई अहिले हटाउन खोजिरहनु भएको छ। कुनै कुरामा हामीले त्यो सुनिरहेछौँ। हामीले पाउने सक्ले के हो कसो हो, उहाँले एउटा कुरा हामीलाई जानकारी राखिदिएर हामीले पाएकोहरू सुविधालाई पनि हटाउनु खोज्नु भएको, कति कारणले हटाउनु भयो त? यो हामीलाई चाहियो। पाउने कुरामा हामीले डायलिसिस त फ्रीमा भनिराखेका छन्। हामीलाई डायलिसिस गर्नु पऱ्यो भने इमर्जेन्सीमा जानु पऱ्यो भने 4000 रुपियाँ दाम तिर्न पर्छ। हामीले कहाँबाट ल्याएर तिरेर चाहिँ हामीले डायलिसिस गर्ने?
प्रधानमन्त्रीसँग भेट गर्न नपाएपछि पीडितहरू बालुवाटारबाट नाराबाजी गर्दै माइतीघर मण्डलासम्म फर्किएका थिए। उनीहरूले मण्डलामा पनि केही समय प्रदर्शन गरेका थिए। नेपालमा करिब 30 लाख मानिस कुनै न कुनै प्रकारको मृगौला रोगबाट पीडित भएको बताइन्छ। सरकारले विभिन्न रोगहरूमा दिँदै आएको सहयोग रकम विभिन्न बहानामा पटक पटक रोक्दै आएको छ। सबै निजी अस्पतालहरूले समेत गरिब, विपन्न तथा असहाय बिरामीहरूका लागि स्वीकृत शय्या क्षमताको 10% शय्यामा निशुल्क उपचार समेत प्रभावकारी अनुगमन नहुँदा कार्यान्वयन हुन सकेको छैन।
प्रदेश नम्बर 3 का नवनियुक्त प्रदेश लोकसेवा आयोगका अध्यक्ष सुरेशमान श्रेष्ठले शपथ ग्रहण गर्नुभएको छ। कार्तिक 29 गते आयोग अध्यक्षमा नियुक्त हुनुभएका श्रेष्ठले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। उहाँलाई प्रदेश प्रमुखको कार्यालय हेटौँडामा 3 नम्बर प्रदेशका प्रदेश प्रमुख विष्णु प्रसाद प्रसाईले शपथ ग्रहण गराउनुभयो। शपथ ग्रहणपछि नवनियुक्त अध्यक्ष श्रेष्ठले प्रदेशमा निष्पक्ष ढङ्गले कर्मचारी व्यवस्थापनको काम गर्ने बताउनुभयो। उहाँले दल वा निकटताका आधारमा कसैलाई पनि विभेद नहुने उहाँको प्रतिबद्धता थियो।
कार्यक्षेत्रभित्र परेका कर्मचारी लगायतका प्रहरी प्रशासन लगायत जुन जुन यस क्षेत्रभित्र पर्छ त्यसलाई अत्यन्त निष्पक्ष हिसाबबाट र यो मेरो पार्टीको, यो मेरो मान्छे नभइकन राम्रा मान्छेहरू, राम्रा योग्य व्यक्तिहरूलाई ल्याउने हिसाबबाट म सदा प्रयत्न रहनेछु र म आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेल, सभामुख सानु कुमार श्रेष्ठ, जनप्रतिनिधि, सुरक्षा निकायका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। सरकारका पूर्व सचिव श्रेष्ठलाई मुख्यमन्त्री डोरमणि पौडेल संयोजक र सभामुख सानु कुमार श्रेष्ठ र प्रमुख विपक्षी दलका नेता इन्द्रबहादुर बानिया रहेको समितिले आयोगको अध्यक्षमा सिफारिस गरेको थियो। धनगढीको फुलबारीमा निर्माणाधीन खानेपानी आयोजनाको कामले गति नलिँदा स्थानीय बासिन्दा स्वच्छ खानेपानीबाट वञ्चित भएका छन्। फुलबारी क्षेत्रका झन्डै 2500 घरधुरीलाई खानेपानी वितरण गर्ने उद्देश्यले आर्थिक वर्ष 2068-69 देखि निर्माण थालिएको फुलबारी डिपो खानेपानी आयोजनाको काम कछुवा गतिमा चलिरहेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 18 र 19 का नागरिकलाई स्वच्छ खानेपानी पुर्याउने उद्देश्यले 9 वर्षअघि निर्माण सुरु भएको फुलबारी खानेपानी आयोजना सम्पन्न हुन सकेको छैन। झन्डै 15 करोडको लागत एस्टिमेट गरी काम थालिएको सो योजनामा वर्षेनी न्यून बजेटका कारण कामले गति लिन नसकेको हो। खानेपानी योजना निर्माण सम्पन्न नहुँदा स्थानीय बासिन्दा स्वच्छ खानेपानीबाट वञ्चित भएका छन्। खानेपानीको आयोजना सुरु हुँदा खुसियाली मनाएका स्थानीय 9 वर्षसम्म पनि खानेपानी उपभोग गर्न नपाउँदा निराश अनि आक्रोशित छन्।
अब यहाँ खानेपानी भन्दा उसरी त यहाँ परीक्षण गरेर पहिला नै गइसक्नु भएको थियो। यो खानेपानीको लागि पाइपहरू सबै आइसकेका छन्। अब यो खानेपानी यो प्रधानमन्त्री स्वरोजगार भनेर अस्ति चाहिँ यो कतिको बजेट लगाएर अलिकति पाइप बिछाउनु भयो। अब यो वडा अध्यक्षले सदस्य अध्यक्ष सचिवहरूले आफ्नो भूमिका राम्रोसित निर्वाह नगरेर हो कि उनीहरू आपसमा तालमेल नगरेर हो कि जनताहरूले एकदम दुःख पाइराखेका छन्। प्रत्येक घरकाले 800, 500, 700, अहिले 1200-1500 कति छ होइन, हामीले उठाएर पनि दिइसकेका छौँ। अब यो बनेको कति भइसक्यो, पाइप आएको छ। यहाँको मेन भनेको यो अध्यक्ष सचिवहरू जुन समितिमा बस्नुभएको छ नि, उहाँहरूले ढिलाइ गर्नुको कारणले हो।
आयोजनाका लागि स्थानीयले 19% अर्थात् 3 करोड बराबरको जनश्रमदान समेत गर्नुपर्नेछ। करिब 15,000 जनसङ्ख्या रहेको फुलबारी क्षेत्रमा 2500 भन्दा बढी घर धुरीबाट पानी ट्याङ्की निर्माणका लागि 800 रुपियाँ सङ्कलन गरिएको छ। खानेपानी मर्मत कोष अन्तर्गत उपभोक्ताले 1% जम्मा गर्नुपर्ने प्रावधान रहेको छ। प्रत्येक घरबाट रकम उठाइए पनि अहिलेसम्म आयोजना सम्पन्न नभएको स्थानीयको गुनासो छ।
खानेपानी निर्माण भएको तपाईँको 2 साल भइसक्यो। पाइप बिछ्यान कार्यक्रम 2 सालपछि बल्ल हुँदैछ। आर्थिकले हो कि केले हो त्यो थाहा भएन होइन। खास 2 सालसम्म नि अहिलेसम्म यहाँका जनताहरूले टङ्की हेर्ने एमपाइपको पानी खान बाध्य भइरहेछन्। यत्रो लगानी लगाइसकेपछि जनताहरूले पानी खाने ठुलो आश छ होइन। अब यसमा सबभन्दा ठुलो गल्ती त सरकारकै मान्नुपर्छ। यत्रो लगानी भइसकेपछि पनि त्यो मान्छेले युज गर्न नपाउनु भनेको त सबभन्दा ठुलो त सरकारकै गल्ती हो।
हालसम्म आयोजना अन्तर्गत 5 करोड 45 लाख खर्च गर्दै 10 किलोमिटर पाइपलाइन विस्तार, 2वटा ओभरहेड ट्याङ्की, 4वटा बोरिङ, 2वटा कार्यालय भवन निर्माण र 2वटा कम्पाउन्ड वाल निर्माण गरिएको छ। 14 करोड 67 लाख 75 हजारको लागत एस्टिमेट रहेको योजनामा सुरुका 2 वर्ष 1-1 करोड बजेट विनियोजन भए पनि पछिल्ला वर्षहरूमा भने 15 लाखभन्दा बढी बजेट विनियोजन नभएको खानेपानी डिभिजन कार्यालय धनगढीले जनाएको छ। खानेपानी योजना समयमा सम्पन्न गर्न मन्त्रालयबाटै आवश्यक बजेट नआउने समस्या कायमै छ। एकैपटक धेरै योजना लागू हुने तर पुराना योजना सम्पन्न गर्नेतर्फ ध्यान नजाँदा वर्षैदेखि स्वच्छ खानेपानी पिउने स्थानीयको सपना साकार हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा समाचारमा अब एकैछिन विश्रामपछि हङकङमा जारी सरकार विरोधी प्रदर्शन रोकिएन। प्रदर्शनकारी र प्रहरीबीच झडप, 38 जना घाइते। र नेपाल एसीसी इमर्जिङ एसिया कप क्रिकेटबाट बाहिरियो, बंगलादेशसँग 8 विकेटले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
नेपालको गाडी महिन्द्रा गाडीको आधिकारिक विक्रेता अग्नि ग्रुप अन्तर्गत बालाजु अटो वर्क्सले महिन्द्रा फोर व्हील गाडीका लागि महिन्द्रा केयर फेस्ट 2019 आयोजना गरेको छ। यो कार्यक्रम आजदेखि मङ्सिर 6 गतेसम्म 5 दिन नेपाल लगायत विभिन्न 25 मुलुकमा आयोजना हुनेछ, जहाँ महिन्द्रा गाडीका दक्ष प्राविधिकले गाडीको जाँच गर्नेछन्। साथै महिन्द्रा गाडीका उपभोक्ताले मनोरञ्जनका साथ उच्च स्तरीय प्राविधिक सेवा प्राप्त गर्नेछन्। आफ्ना उपभोक्तालाई उनीहरूको परिवारका साथ उनीहरूको गाडीको हेरचाह गर्न प्रोत्साहन गर्न विश्वव्यापी केयर फेस्ट क्याम्प गरिएको अग्नि ग्रुपले जनाएको छ।
मात्र नभइकन कि हाम्रो गाडी धनीहरू, हाम्रो सवारी चालकहरूलाई पनि हामीले यसलाई चाहिँ एउटा फेस्टिभलको रूपमा चाहिँ यसलाई हामीले लिएका छौँ कि यसमा गाडीहरूको मात्रै चेकअप नभइकन हाम्रो आदरणीय ग्राहक महिन्द्राको ग्राहक महानुभावहरूको हेल्थ चेकअप क्याम्प हुने र उहाँहरूको फ्यामिलीको पनि हुने र साथसाथै गाडीमा चाहिँ 60 पोइन्ट चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ हामीले यसमा सर्भिस दिने गरेको छौँ।
महिन्द्रा ग्लोबल केयर फेस्ट 2019मा निशुल्क सर्भिसिङ, स्पेयर पार्ट्स, लुब्रिकेन्ट एवं एक्सेसरिजमा विशेष छुटका साथै महिन्द्राको लोगन, क्वारन्टो, जुनियो, जाइलो जस्ता पुराना गाडीमा भारी छुटको व्यवस्था मिलाइएको छ। यसका साथै कम्पनीले ग्राहकलाई हेल्थ क्याम्पको सुविधा तथा आकर्षक उपहार पनि प्रदान गरिने जनाएको छ। आगामी बिहिबारदेखि राजधानी काठमाडौँमा ऊर्जा सम्मेलन हुने भएको छ। आयोजक स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले आज पत्रकार सम्मेलन गरी सम्मेलनबारे जानकारी गराएको हो। सम्मेलनमा 70 भन्दा बढी विशेषज्ञहरूको ऊर्जा सम्बन्धी प्रस्तुति रहने आयोजक संस्थाले जनाएको छ। सम्मेलनमा नेपाल साथै भारत, बंगलादेश, भुटान, चीन, जापान, नेदरल्यान्ड, अमेरिका, क्यानाडा, नर्वे जस्ता मुलुकका विशेषज्ञहरूको सहभागिता रहनेछ। क्षेत्रीय विद्युत व्यापार, विद्युत बजार, नियमन, वित्तीय व्यवस्थापन, ऊर्जाको दिगो विकास, संघीयतामा ऊर्जा परियोजनाहरू सञ्चालन र सहजीकरण, ऊर्जामा लगानी तथा आयोजना प्रदर्शनी जस्ता विषयमाथि सम्मेलनमा छलफल हुने इपान अध्यक्ष शैलेन्द्र गुरागाईले जानकारी दिनुभयो। क्षेत्रीय विद्युत व्यापारका लागि विचार आदान प्रदानको तथा त्यस सम्बन्धी औपचारिक र अनौपचारिक वार्ताहरू अघि बढाउन सम्मेलन बहुउपयोगी हुने विश्वास लिएको छ। सम्मेलन 2 दिनसम्म चल्नेछ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
अतिक्रमित नेपाली भूमि फिर्ता गर्ने विकल्पबारे बहस जारी। तत्काल अन्तर्राष्ट्रियकरण नगर्न विज्ञहरुको सुझाव। झापामा मात्रै १७०० हेक्टर जमिन अतिक्रमित।
कानून निर्माणको थलो संसद डेढ महिनादेखि नेतृत्वविहीन, सभामुख पद रिक्त हुँदा कानून प्रमाणिकरणकै काम प्रभावित।
राष्ट्रिय प्रसारण लाइनमा ६० मेगावाट विद्युत थप। माथिल्लो त्रिशुली थ्रीएको प्रधानमन्त्रीबाट उद्घाटन। ४ अर्ब रुपैयाँ बराबरको आयात प्रतिस्थापन।
हङकङमा जारी सरकार विरोधी प्रदर्शन रोकिएन, प्रदर्शनकारी र प्रहरीबीच झडप, ३८ जना घाइते।
र नेपाल एसीसी इमर्जिङ एसिया कप क्रिकेटबाटै बाहिरियो। बंगलादेशसँग ८ विकेटले पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।